आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर तीसँग सम्बन्धित जानकारीहरू प्रस्तुत गर्छौँ। सुरुमा मौसम। यस साताभर पश्चिमी हावाको प्रभावले केही स्थानमा बादल आंशिक रूपमा लाग्ने देखिएको छ भने सुरुवातमा बंगालको खाडीमा विकसित न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहन सक्नेछ। उच्च पहाडी तथा हिमाली भूभागको मौसम हेर्दा साताको सुरुमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्य रूपमा बादल लाग्नेछ। साताको सुरुमा कोशी प्रदेशमा एक दुई स्थानमा हल्का पानी र हिउँ पर्ने सम्भावना छ। पहाडी भूभागमा साताको सुरुमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रहने देखिन्छ। साताको सुरुमा कोशी प्रदेशको एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना छ। बाँकी समय सबै प्रदेशमा मौसम मुख्यतया सफा रहनेछ। अनि तराईका भूभागमा साताभर हुस्सु कुहिरो लाग्नेछ भने साताको सुरुमा बिहानको समयमा लाग्ने हुस्सु कुहिरो मध्याह्नसम्ममा सुधार हुने सम्भावना छ। साताको मध्य र अन्त्यमा कोशी प्रदेश, मधेस, बागमती र गण्डकी प्रदेशमा मध्याह्नपछि तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा अपराह्नपछि क्रमिक रूपमा सुधार हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। असोज महिनाको अन्त्यतिर परेको पानीले गर्दा तराईका दक्षिणी भेगमा गहुँ बाली लगाउन नसकिएको जग्गामा जई घाँसमा बर्सिम वा भेज अथवा तोरी मिसाएर छर्नुहोस्। यसरी गरिएको खेतीबाट बिउ उत्पादन गर्न नसकिए पनि दुई कटिङ घाँसको उत्पादन भने लिन सकिन्छ। चैते धानका सिफारिस जातहरू भरपर्दो स्रोतबाट अब व्यवस्था गर्नुहोस्। गहुँको मुकुट जरा आउने अवस्थामा जरा भिज्ने गरी पहिलो सिँचाइ गरेपछि सिफारिस मात्रा अनुसार जो स्क्रिनमा देखाइएको छ टप ड्रेस गर्नुहोला। जिरो टिलेज प्रविधिबाट लगाइएको गहुँ खेतमा परम्परागत तरिकाबाट लगाइएको गहुँको तुलनामा कम पानीले पनि सिँचाइ गर्न सकिनेतर्फ ध्यान दिनुहोला। गहुँ पहेँलो हुने समस्याबाट जोगाउन सिँचाइ गर्दा पानी जम्न नदिनुहोला। मुसुरो ओइलाउने रोग लाग्न नदिन कार्बेन्डाजिम र मेन्कोजेब युक्त ढुसीनाशक विषादी 2 ग्राम 1 लिटर पानीको दरले सम्पूर्ण बोट भिज्ने गरी 10 दिनको फरकमा 2 पटकसम्म छर्कनुहोस्। पतझड फलफुलको बगैँचाका लागि खनिएको 1 घन मिटर आकारको खाडलमा विश्वसनीय स्रोतबाट बिरुवा ल्याएर अब रोप्नुहोस्। किवी फल, स्याउ, नास्पति जस्ता हिउँदे फलफुलमा 2 वर्षभन्दा पुराना हाँगाहरूमा फल नलाग्ने हुनाले यसै हप्ताभित्र काटछाँट गर्नुहोस्। काटछाँट गरेको भागमा 10% को बोर्डो पेस्ट लगाउनुहोस्। तराईका जिल्लाहरूमा मध्याह्नसम्म हुस्सु कुहिरो लागिरहने साथै सापेक्षिक आर्द्रता पनि बढी हुने भएकाले आलु बालीमा पछौटे डडुवा रोगको नियमित अनुगमन गर्नुहोस् र डडुवा रोग देखिएमा त्यसमा मेन्कोजेब 75% WP विषादी 2 ग्राम 1 लिटर पानीमा घोलेर पातको तल्लो भाग समेत भिज्ने गरी छर्कनुहोस्। सङ्क्रमण बढी देखिएमा एक्रोब्याट डाइमेथोर्प 50% WP वा सेक्टिन फेनामेडोन 10% प्लस मेन्कोजेब 50% WG विषादी 1.5 ग्राम 1 लिटर पानीमा घोलेर बोटको सम्पूर्ण भाग भिज्ने गरी छर्कनुहोस्। तराईमा बिउका लागि लगाइएको आलुबालीमा लाही किराको प्रकोप देखिएमा फ्लोनिकामिड 50% WG 0.3 ग्राम वा डाइमेथोएट 30% EC 1.5 ml 1 litre पानीमा घोलेर आलुको बोटको सम्पूर्ण भाग भिज्ने गरी छर्कनुहोस्। लसुनको डढुवा रोग व्यवस्थापनका लागि बारी सफा गरी रोगी पातहरू हटाएर खाल्टो खनेर पुर्नुहोस्। रोगको अवस्था हेरी 7 दिनको फरकमा साफ वा सेक्टिन जस्ता विषादीहरू 2 ग्राम 1 लिटर पानीमा घोलेर सम्पूर्ण पातहरू भिज्ने गरी 3-4 पटकसम्म छर्केर उपचार गर्नुहोस्। प्याज र लसुनको जरा कुहिने रोग व्यवस्थापनका लागि ढुसीनाशक विषादी बेबिस्टिन 2 ग्राम प्रति लिटर पानीका दरले 14 दिनको फरकमा 3 देखि 4 पटकसम्म सम्पूर्ण जरा भिज्ने गरी हाल्नुहोस्। लहरे तरकारी बालीहरूको बेर्ना उम्रिसकेको भए सेतो प्लास्टिकको छानोलाई दिनको समयमा उघार्ने र रातको समयमा ओढाउने गर्नुहोस्। बाहिरी तापक्रम कम रहेकोले गाई, भैँसी, भेडा, बाख्रा आदिमा रुगाखोकी लाग्ने, ज्वरो आउने श्वास प्रश्वास सम्बन्धी रोग लाग्न सक्ने हुँदा र छेर्ने पनि हुन सक्छ, त्यसैले पशु वस्तुको गोठ न्यानो राख्नुहोस्। यो समयमा दिन छोटो हुने र रात लामो हुने भएकाले अन्डा उत्पादनका लागि पालिएका लेस कुखुरालाई कम्तीमा पनि 16 घण्टा उज्यालो हुने गरी बत्तीको व्यवस्था गर्नुहोस्। बिहानको समयमा लाग्ने हुस्सु कुहिरो मध्याह्नसम्म रहने सम्भावना भएकोले माछा पोखरीमा घुलित अक्सिजनको कमीबाट हुन सक्ने क्षति कम गर्न प्रति हेक्टर जलाशयमा बिहान 4 देखि 6 बजेसम्म 0.75 केभिए क्षमताको यस्ता वायुयन्त्रको प्रयोग गर्नुहोस्। साथै बादल लागेको समयमा दाना दिन बन्द गर्नुहोस्। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि कुनै थप जानकारी वा समस्या छन् भने त्यस्ता जिज्ञासाका लागि तपाईहरूले स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुनेछ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।